विभाजन सहज बनाउन ल्याएको अध्यादेश खारेज, माओवादी पार्टीलाई ठूलो झड्का। मन्त्रीको नाम दिन देउवाको ताकेता, अध्यादेश फिर्ता लिने सहमति आजै हुँदै। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने सरकारको निर्णय। नेकपा एकीकृत पार्टीबाट आजै 6 जना मन्त्री बन्दै। अमेरिका पुगेर परराष्ट्र मन्त्री खड्काले भने एमसीसी नेपालमा कुनै पनि हालतमा संशोधन हुन सक्दैन। नेकपा एकीकृत समाजवादीको अध्यक्षमा वाग्लेको निर्वाचन। आज मंगलबार मन्त्री परिषद विस्तारको तयारी। एमालेका सांसदलाई राजीनामा दिन डाक्टर बाबुराम भट्टराईको कडा चेतावनी। माधव नेपालका यी 6 जना नेता मन्त्री बन्दैछन्, देउवालाई बुझाए नामसहित लिस्ट। परराष्ट्र मन्त्री खड्कालाई बधाई दिँदै चीनले भन्यो, नेपालसँग मिलेर सहकार्य गर्न अगाडि आफू तयार रहेको जानकारी। इन्चार्ज नपाएर असन्तुष्ट बनेका रावलाई ओलीले थमाइदिए 10 बुँदे सहमतिको कार्यान्वयनको जिम्मा। एमसीसी संशोधन हुन नसक्नुको कारण परराष्ट्र मन्त्री नारायण खड्काले यस्तो जानकारी बताए। मन्त्री परिषद विस्तारमा उपेन्द्र यादवको अवरोध, सत्ता गठबन्धनमा लाग्यो ठुलो झड्का। माओवादी केन्द्र सुनसरीमा चरम विवाद, एकले अर्कोलाई कारबाही गर्ने प्रदेशमा सिफारिस। अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। सरकारले दल विभाजनलाई सहज हुने गरी ल्याएको अध्यादेश खारेज गरेको छ भने राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न सरकारले ल्याएको अध्यादेश मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार खारेज गरेकी छिन्। शेरबहादुर देउवा नेतृत्व सरकारले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएर राजनीतिक दल विभाजन गर्न सकिने गरी राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 भदौ 1मा सिफारिस गरेको थियो। भदौ 2मा राष्ट्रपतिले अध्यादेश जारी गरे लगतै नेकपा एमाले फुटेर माधवकुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको थियो। अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ गठबन्धनले मन्त्री परिषद विस्तारबारे टुङ्गो लगाउने जिम्मा प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले केही दिनभित्रै मन्त्री परिषद विस्तार गर्नुपर्ने भन्दै एकीकृत समाजवादी र जसपाका शीर्ष नेताहरूसँग छलफल गरेर मन्त्री परिषद विस्तारबारे टुङ्गो लगाउन देउवालाई जिम्मा दिएका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेशबारे तत्काल निर्णय लिन केही दिनभित्रै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीलाई जिम्मेवार दिएको लगतै प्रधानमन्त्री देउवाले पटक पटक मन्त्रीको नाम दिन आग्रह गरे पनि गठबन्धनका नेताहरूले नाम उपलब्ध गराएका छैनन्। उनीहरूले राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरेपछि मात्र मन्त्री परिषद विस्तार गर्नुपर्ने अडान लिँदै आएका छन्। आजको बैठकमा अध्यादेश फिर्ता लिएर मन्त्रीमण्डल विस्तार गर्ने सहमति भएको जसपाका नेता महेन्द्र राज यादवले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपालको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क गएका मन्त्री खड्काले एमसीसीको अन्तर्राष्ट्रिय मापदण्ड यसको प्रक्रिया नेपालले संशोधन गर्दा एमसीसी लागू भएका देश समेत प्रभावित हुने भएकोले त्यो कठिनाई हुने उनले अमेरिकामा जिकिर गरेका छन्। राष्ट्रिय सहमति अपरिहार्य, तर एमसीसी बारे भइरहेका अनगल प्रचार गलत र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै मन्त्री खड्काले ओली सरकारमा हुँदा धेरै पटक सभापति देउवासँगको भेटमा ओलीको एउटै कुरामा जोड हुन्थ्यो भने एमसीसी मुलुकको आवश्यकता र संसदबाट बिना संशोधन पास गर्ने ओलीले बताएका थिए। आफू सत्तामा हुँदा यस्तो भन्ने ओली सरकार बाहिर रहँदा संशोधनको माग गरेर दोहोरो चरित्र देखाउन विकासका लागि बाधक भएको समेत मन्त्री खड्काले बताएका छन्। एनआरएन न्युयोर्क चार्टर जनसम्पर्क समिति अमेरिका न्युयोर्क महावाणिज्य दूत कार्यालयको संयुक्त आयोजनामा भएको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री खड्काले एमसीसी नेपालको आवश्यकता भएको दोहोऱ्याएका छन्। एमसीसी नेपालको आवश्यकता र सबै राजनीतिक दललाई अवगत गराई बाहिर हल्ला गरे जस्तो एमसीसी होइन, तर पनि दोहोरो चरित्रले शोभा दिँदैन र विशुद्ध अनुदान समेत भएको मन्त्री खड्काले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीको जिल्ला अध्यक्षमा हंसराज वाग्ले चयन भएका छन् भने जिल्ला भेलाबाट वाग्ले अध्यक्ष चयन भएका हुन् भने यसअघि नेकपा कालीन 1 नम्बर प्रदेश कमिटिका सदस्य तथा युवा तथा खेलकुद फाँटका सह इन्चार्ज समेत थिए। नेपालको समानान्तर कमिटिका अध्यक्ष नेत्र भट्टराई केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज चयन भएपछि कमिटी पुनर्गठन गरिएको भट्टराईले 75 सदस्यीय जिल्ला कमिटी घोषणा गर्दै पदाधिकारी तथा सदस्यहरूको शपथ समेत गराएका छन्। जिल्ला समन्वय समितिको हलमा भएको कमिटी घोषणा तथा नेकपा माओवादी केन्द्र, नेकपा एमालेका र नेपाली काङ्ग्रेस परित्याग गरी 51 जना नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन् भने नेकपा एमालेका सचिवालय सदस्य रहेका पुराना कम्युनिस्ट नेता रामकुमार सुवेदी, नेकपा माओवादी केन्द्रका जिल्ला सदस्य प्रवीण श्रेष्ठ, फत्त बोगटी एकीकृत समाजवादीको कमिटीमा समावेश भएका छन्। एमालेबाट तेजेन्द्र श्रेष्ठ र अनिता मगर समाजवादीको जिल्ला कमिटीमा आइसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। माधव नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने नेताहरूको नाम टुङ्गो लगाएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाले आज मङ्गलबार मन्त्री परिषद विस्तार गर्ने तयारी गरेसँगै एकीकृत समाजवादीले सरकारमा सामेल हुनेको नाम टुङ्गो बनाएर लिस्ट पठाएको छ। स्रोतका अनुसार विरोध खतिवड़ाको नेतृत्वमा एकीकृत समाजवादी सरकारमा सहभागी हुने भएको छ भने खतिवड़ाको नेतृत्वमा रामकुमारी झाँक्री, मेटमणि चौधरी, प्रेम आले, किसान श्रेष्ठ, जीवनराज श्रेष्ठ मन्त्री बन्ने पक्का भएको स्रोतको दाबी रहेको छ। अध्यक्ष नेपालले सांसदहरूको छलफलपछि मन्त्रीको नाम समेत तय गरेको थियो। एकीकृत समाजवादीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाउने भएको छ भने समाजवादीले मागेको मन्त्रालय दिन प्रधानमन्त्री देउवा तयार भएका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश आज फिर्ता लिएर भोलि मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाले तयारी गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। माओवादी केन्द्र सुनसरीमा चरम विवाद उत्पन्न भइरहेको छ भने पार्टीले हस्तक्षेप गरी जुनियरलाई जिल्ला इन्चार्ज बनाएको विषयबाट सुरु भएको विवाद अहिले एकले अर्को समूहलाई कारबाही गर्ने सम्मको अवस्थामा आइपुगेको छ। माओवादी केन्द्रले जिल्ला इन्चार्जमा निर्मला बराल, सह इन्चार्जमा मुक्सा माङ र मेनमाङ मुकेश र शिव डाँगीलाई जिम्मेवार दिएर पठाएपछि विवाद बढेको छ। जिल्लामा अन्य दुई केन्द्रीय सदस्यहरू रामकुमारी चौधरी, किरण कुमार राई रहँदै के आधारमा निर्मला बराललाई इन्चार्ज बनायो भन्दै निर्मलालाई इन्चार्ज मान्ने नमान्ने समूह माओवादीमा कडा भएको छ।